पाल्नुभएका एककालको मेरो सङ्ग्रामी मित्र सुनिल छेत्रीज्यू, अखिल असम गोर्खा छात्र सङ्घ केन्द्र समितिका सहसचिव अजय कुमार आलेज्यू, साथै हाम्रो जिल्लाबाट बिलोङ गर्ने केन्द्र समिति आक्सुका साङ्गठनिक सचिव भाइ विराज लिम्बू, अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिका सभापति भाइ सुरज थापा, जेनरल सेक्रेटरी अशोक लामा, छिमेकी जिल्ला डिब्रुगढ जिल्लाबाट पाल्नुभएका जिल्ला समितिको सभापति दीपक नेवार र उहाँसँग पाल्नुभएका सङ्ग्रामी मित्रवर्ग, सुदूर सुदूर जिल्लाबाट पाल्नुभएका आक्सुका सभापति दीपक सुब्बा लगायत उहाँको टोटल टोली, साथै हमारे साथ आए हुए मेरा मित्र तथा बानखोया आर्मी क्याम्पको मेजर शरद सिंह जी, इस मंच में स्वागत करना चाहता हूँ। साथै यस अनुष्ठानमा पाल्नुभएका हाम्रो अग्रज नेतृत्व तपाईँहरूको छिमेकी प्राक्तन आक्सुको सभापति, गोर्खा सम्मेलन उपसभापति कृष्ण नेवारज्यू, चराइदेउ जिल्ला गोर्खा सम्मेलनको सभापति भीम छेत्री, जेनरल सेक्रेटरी गणेश लामा लगायत आक्सु चराइदेउ जिल्लाका सम्पूर्ण मेरो आक्सुको कर्मीगण, विभिन्न आञ्चलिकको सभापति, सम्पादक, नामतोला, लोलाइगढ, हात्तीकेम विभिन्न गाउँबाट पाल्नुभएका दुई एकजना त मैले अहिले मुखडी पनि देखेँ दिदी भाउजूहरूलाई होइन, सुनारी, त्यसै गरेर नापुक विभिन्न ठाउँबाट पाल्नुभएका कोही मेरो भाउजू, कोही मेरो दिदी, सबैलाई बहिनीलाई पनि हृदयबाट नै यो तीज महोत्सवको पवित्र क्षणमा म हार्दिक शुभेच्छा ज्ञापन गर्न चाहन्छु। म आउने अवस्थामा सुने कि अशोक लामाले भाषण चलाइरहेको थियो। मलाई बिहान उसले फोन गरेको थियो, दाजु मलाई सायद मलाई लाग्छ 10 बजीतिर निर्दिष्ट वक्ता भन्नु भनेको थियो। सापरागाछीमा त मैले कहिले तीज भन्ने शब्द सुनेकै थिएन। अनि अलिकति न्युजको काम गर्दाखेरि मैले न्युजमा एजेवाई टिभी, एनिलाइभ 24 यस्तो यस्तोमा चाहिँ विभिन्न ठाउँमा तीज महोत्सव पालन गरेको देख्नु पाउँछु। तर तीज चाहिँ के हो दाजु भनेर भने मैले भने आजकल सजिलो छ, युट्युबमा गएर 1 घन्टा घरमा बस अनि राम्ररी अध्ययन गर्ने जालस् नि, न बदनाम होलास् भनेर मैले भनेको थिएँ। र आएर म त्यतिखेर सुने अशोक लामाज्यूले चाहिँ एकदमै पुरा अध्ययन गरेर आएको रहेछ। त्यसमा माने जस्तो स्टार मार्क नपाए पनि पास मार्क चाहिँ पायो होइन, लेटर सेटर नपाए पनि पास त भयो, फर्स्ट डिभिजन चाहिँ भएको छ। र जे किन होस्, हाम्रो दिदी बहिनीको पवित्र चाड यो तीज, जुन चाहिँ तीजमा हाम्रो विशेषतः दिदी बहिनीहरूले बिहा भइसकेपछि कस्तो कस्तो दिनहरू गुजार्नेको परेको हुन्छ। कोही देश कोही विदेशमा होइन, कोही अलग राज्यमा बसोबास गर्छ। तर वर्षमा एकचोटि यस्तो एउटा शुभ एउटा मुहुर्त तिथि हुन्छ, जुन चाहिँ तिथिमा दिदी बहिनीहरूलाई उहाँको दाजुभाइले वा उहाँको परिवारवर्गले निम्ताएर राम्रो राम्रो वस्तुहरू खुवाउँछ, हो कि होइन? किन खुवाउँछ मलाई थाहा भएन, तर संस्कृतिको कुराहरू त्यहाँ जडित छ, इतिहासको कुराहरू जडित छ। अनि खुवाएर सर्वश्रेष्ठको दिनमा मैले जाने अनुसार त्यो हिन्दीमा छ नि, मारवाडीहरूले बिहारीहरूले करवा चौथ भन्छ नि, सेम सेम टु सेम त्यही प्रकारको हाम्रो गोर्खाली चेलीहरूले पनि दिनभरि माने उसको स्वामीको उत्तरोत्तर कामना गरेर अनि के गर्छ भन्दाखेरि के गर्छ त्यो दिनभरि व्रत बस्छ होइन, फास्टिङमा बस्छन्। बसेर अनि बेलुका घाम झुल्किने बित्तिकै बुढाको अनुहार देखेर त्यहाँदेखि पानी खिलाउने एउटा परम्परा सायद छ, हो कि होइन? र यो यत्रो राम्रो र पवित्र तिथि विभिन्न जाति जनगोष्ठी समूह हाम्रो गोर्खाहरूको पनि छ। र यो हामीले एक्चुअली हाम्रो समाजले हाम्रो पुर्खाले बनाइदिएको जुन चाहिँ चाड रीति नियम, यसलाई हामीले अखिल असम गोर्खा छात्र सङ्घको जस्तो पवित्र मञ्च गोर्खा सम्मेलन साहित्य सभाले किन गर्छ भन्दाखेरि हामीले नतुनत्वलाई अपनाउँदै जाँदाखेरि हाम्रो पौराणिक जुन चाहिँ रीतिनीति परम्परा हाम्रो जुजु बाजेले बनाएको जुन चाहिँ एउटा परम्परालाई क्रमान्वय हामीले बिर्सिन थालेको छौँ, हो कि होइन भन्नुहोस् त? यो चिजलाई हामीले कन्टिन्यू राख्नु यसको लागि पर्छ। एउटा जात अरे एउटा सफल जातको रूपमा हामीले पहिचान दिनुको लागि पहिलो पटक त हामीले भाषा हामीले बचाउनु पर्छ, हो कि होइन भन्नुहोस् त? र हामीले संस्कृति बचाएको हुनुपर्छ एउटा सिङ्गो जात भयो भने। त्यसको पछि हामीले बचाउनु पर्छ धार्मिक परम्पराहरू, जुन चाहिँ रीतिनीतिहरू जुन चाहिँ हाम्रो पुर्खाले हाम्रो समाजको लागि बनाएको छ, भले त्यो सुपरस्टिसियस व्यवहार होस् वा आध्यात्मिक कथा होस्, तर हाम्रो जुजुबाजेले निश्चय नै केही कुराहरू जानेरै वा बुझेरै हाम्रो समाजमा केही रीतिनीतिहरू बनाइदिएको छ। त्यसको समूह एउटा आजको तारिकमा पवित्र तिथि बेसिकली मैले अलि हेर्नु पाउँछु, यो हाम्रो धेरै जाति जनगोष्ठी, कतिपय जाति जनगोष्ठीले विशेष गरेर हाम्रो गोर्खा यो महाजातिको भित्र यो तीजको परम्पराहरू मनाउँछन्। मलाई मेजर शरदजीले भने, हमको पूछा कि क्या लदाईगढ़ और ये आसानी में क्या गोर्खा का पपुलेसन कम है क्या, मलाई सोधिरहेको थियो। अनि मैले उहाँलाई बुझाउन प्रयास गरेँ, यो फर्स्ट टाइम अखिल असम गोर्खा छात्र सङ्घले नामतोला आञ्चलिकले इसको स्टार्ट किया, यानी कि शुरुआत किया है। ये हम लोग का जो दिदी बहिनीको जुन चाहिँ पवित्र चाड, यो चाडको जुन चाहिँ अक्षुण्णता राख्नुको लागि सामाजिकरण यानी कि सामाजिक रूपले एउटा सुरुवात यो नामतोला आञ्चलिक गरेको लागि अहिले अब भन्नु जाँदाखेरि यो भित्रको कुरा चाहिँ होइन, तर आज लिम्बू मान्छेको मनमा के छ थाहा छ? यो हाम्रो होइन नि त। नेवार मान्छेले अस्ति मैले सोधेँ, हाम्रो त कोक्ती पूर्णिमा मान्छु अरे। अब तामाङले लोसर मान्छ, त्यसैले राईको साकेला मान्छ, लिम्बूले के भन्छ, लिम्बूको पनि एउटा केही छ है, अझ अहिले मैले बिर्सेँ। त त्यस्तो प्रकारले मानिन्छ होइन। अनि थापा मान्छेको अलग एउटा छ। तर यो कुराहरूलाई हामीले अखिल असम गोर्खा छात्र सङ्घको पवित्र मञ्चको सोच के छ भन्दाखेरि जसको जे चाड नहोस् किन, तर सबै चाड हाम्रो गोर्खा महाजातिको नै चाड हो। यो चिजलाई चाहिँ हामीले समान्तराल रूपले लिएर गएको हुनुपर्छ। भोलिको तारिकमा यस्तो नहोस्, आज तीज महोत्सव मनाए हामीले, भोलिको तारिकमा हामीले लोसर पनि मनाउनु पर्छ, किनकि यो पनि गोर्खा महाजातिको अन्तरालको एउटा सब कम्युनिटीको या कम्युनिटीको एउटा पवित्र महोत्सव हो। अनि त्यसै प्रकारले हाम्रो तिहार महोत्सव जो छ, यो तिहार महोत्सव चाहिँ सबैले पालन गर्नु सक्ने एउटा व्यवस्था चाहिँ हो तिहार विदाई समारोह, यानि कि भातृद्वितीया, जो एउटा दिदीले दाजुलाई, बहिनीले दाजुलाई अनि दिदीले भाइलाई एउटा पवित्र तिथिको दिनमा उहाँलाई एउटा सम्मान गर्ने एउटा धार्मिक हाम्रो एउटा परम्परा रीतिनीति र यस्तो प्रकारले हामीले आफ्नो जातिको स्वाभिमान अभिमान रीतिनीतिलाई आउँदो दिनहरूमा पनि बचाएर राख्नुपर्छ भन्ने सायदै मलाई आक्सुको पवित्र मञ्चले सोचेर नै नामतोला आञ्चलिकले आज यो आयोजन गरेको जस्तो मलाई लाग्छ। त्यसैको निम्ति म छोटकरीमा नामतोला आञ्चलिक गोर्खा छात्र सङ्घलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन चाहिँ प्रचेष्टा लिनुभएको छ, यो प्रचेष्टा नै सराहनीय छ। म चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको सभापति सम्पादकज्यूलाई पनि म आभार राख्न चाहन्छु, किनभने हाम्रो पालोमा जतिखेर कृष्ण नेवारज्यू, पूर्णगुरु सुब्बाज्यू हाम्रो पालो म हुने अवस्थामा अखिल असम गोर्खा छात्र सङ्घको बहुत कार्यगोष्ठी हामीले चराइदेउ जिल्लाको विभिन्न ठाउँहरूमा गऱ्यौँ। अहिले नयाँ पिँढीलाई हामीले दायित्व वहन गरेको छु, दायित्व दिएको छु। उहाँमाथि हाम्रो सम्पूर्ण एउटा आस्था अनि विश्वास छ जे उहाँले राम्रो प्रकारले आक्सु विशेष गरेर गोर्खा सङ्घले राम्रो प्रकारले समाजको जति पनि समस्या वा जातीय जति मुद्दामा अखिल असम गोर्खा छात्र सङ्घले बलिष्ठ भूमिका लिएर काम गरेर जाओस्, यो मेरो शुभेच्छा छ, यो मेरो आह्वान छ। साथै साथमा म आज अखिल असम गोर्खा छात्र सङ्घको सभापति जस्तो दायित्व दुईचोटि यानि कि करिबन 6.5 साल म सभापति भइसकेपछि यो चराइदेउ जिल्लाबाट म बासिन्दा हुँ र आज असम सरकारले गोर्खा डेभलपमेन्ट काउन्सिलको एउटा सम्पूर्ण अध्यक्षको दायित्व दिएको छ।
म केही दिन अगाडि जतिखेर 25 अगस्तको दिनमा आइदोपोखरीमा हाम्रो एउटा सभा अनुष्ठित भएको थियो, त्यहाँ धेरै मान्छेहरू उपस्थित भएको पनि थिएन। त्यसको लागि म त्यो कुरालाई रिपिट गर्न चाहन्छु छोटकरीमा। हाम्रो चराइदेउको मुटु स्वरूप सोनारीमा जुन चाहिँ हाम्रो जमिन छ, त्यो जमिनमा प्रति वर्ष सायद मलाई लाग्छ यो जति 13 सालदेखि लिएर 14 साल हामीले दुर्गा पूजा मनाइरहेको छु। त्यसमा म गुवाहाटीमा हुने अवस्थामा पनि यहाँको हाम्रो सङ्ग्रामी साथीहरूले त्यो दुर्गा पूजा जुन चाहिँ उद्यापन समितिको सभापतिको दायित्व मलाई नै सौंपेको रहेछ। त्यसको लागि म यो पवित्र मञ्चतर्फबाट कृष्ण नेवारज्यू, साथै हाम्रो पुरुषोत्तम सुब्बाज्यू, भीम छेत्री लगायत गणेश लामाज्यू, उहाँको सम्पूर्ण सुरज थापा भाइलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। यो कुरा प्रसङ्गमा यसको लागि मैले टाने, किनभने गोर्खा उन्नयन परिषद आसामले असमको विभिन्न ठाउँमा विभिन्न उन्नयनमूलक कामहरू हामीले गरिरहेको छौँ सरकारको पुँजीको अनुसार। र योचोटि हामीले 2022 अनि 23 वर्षको पुँजीमा हामीले हाम्रो आफ्नो जिल्लामा पनि केही उन्नयनमूलक काम हामी गर्ने भन्ने सिद्धान्त लिएको छु। त्यसमा जुन चाहिँ सोनारीमा हाम्रो करिबन 2 बिघा जुन चाहिँ जमिन छ, त्यो जमिनमा योचोटि गोर्खा उन्नयन परिषदको मार्फत हामीले 15 लाख रुपियाँ एउटा बाउन्ड्री वाल निर्माणको लागि हामीले पुँजी आवंटनको लागि व्यवस्था गरेको छौँ। र त्यसै गरेर 2022 अनि 23 वर्षको जुन चाहिँ आवंटन गोर्खाको पुँजीले हामीले लदाइगढ होइन आपा लदाइगढमा लक्ष्मी मन्दिर जो छ आत्मा छ नि, त्यो देख्नु भएको छ लदाइगढवासीले, त्यहाँ पनि बाउन्ड्री वालको व्यवस्था हामीले इतिमध्ये गरेको छु। र त्यो चाहिँ भइसक्ने कामहरू हो। र आउँदो दिनहरूमा सुरज थापा भाइले जेहेतु जिल्लाको सभापतिको दायित्व लिएको छ, जिल्ला समिति आक्सुको कार्यालयको निम्ति पनि हामीले 2022-23 सम्म नसके पनि 23-24 सम्म हामीले पूर्णाङ्ग एउटा रूपले हामीले अपरेसन गोर्खा छात्र सङ्घ चराइदेउ जिल्लाको अफिस हामी निर्माण गर्ने र हाम्रो चराइदेउ जिल्लामा बसोबास गर्ने हाम्रो गोर्खा छात्र छात्रा जो Sonari college, Sonari high secondary पढ्नु आउने अवस्थामा गाउँबाट आएर माने विशेष गरी सोनारी टाउनमा हामीले रेन्टमा बस्नु हामीलाई असुविधा भएको हुन्छ। त्यसैले निम्ति मेरो कार्यकालको भित्रभित्र तपाईँहरूलाई राम्रो एउटा आह्वान दिन्छु, तपाईँहरूले पनि हामीलाई विशेष गरेर अलिकति साहस दिनुहोला। केही गर्न नसक्दा पनि त्यो सोनारीमा हाम्रो जो जमिन छ, हाम्रो स्टुडेन्टको लागि हामीले छात्र अनि छात्री निवास एउटा बनाएर मेरो कार्यकालको भित्रमा बनाउँछु, यो एउटा मैले सङ्कल्प पनि लिएको दाजुभाइ हो। त्यो करिबन हाम्रो 1 करोड भन्दा पनि धेरै। त्यसको लागि मैले सुब्बा अनि सुरज भाइलाई पनि एउटा कुरा भनिरहेको छु, हामीले गाउँ गाउँमा उन्नयनमूलक कामहरू नगरौँ। चराइदेउमा जुन चाहिँ माटो छ त्यसलाई नै हामीले करिबन 1, 2, 3, 4 करोड जति ल्याउन सकिन्छ एउटै ठाउँमा बनाउँदाखेरि समस्त सोनारीवासी चराइदेउवासी गोर्खाको एउटा सम्पत्ति भएर बस्छ। यो लागि हामीले सधैँ नै हामीले डिस्कसन गरिरहेको छु। तर यो कुराहरू भन्ने आज माहौल होइन, तर पनि दायित्व हुने अनुसार दुई चार कुरा गोर्खा उन्नयन परिषदको अध्यक्ष आएर के बोले त भन्ने कुराहरू निश्चय नै जनताले सोध्छ वा जान्न इच्छा गर्छ। त्यसैको लागि दुई शब्द यहाँ पनि मैले थोपिदिएँ। पुनर्वार तीज महोत्सवसँग जडित भएका आज गोर्खा नारी परिषदका समस्त सभापति, सम्पादक लगायत समस्त परिवारलाई म हृदयबाट नै पुनर्वार धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो तीज महोत्सवको सुरुवात नामतोलादेखि सुरु हुनु भएको छ। यो सापेखादेखि पुगेको हुनुपर्छ। यो बोर्हाटदेखि लिएर निन्दागढसम्म, यो हाम्रो मरानसम्म यो चराइदेउ जिल्लामा हर पटक हामीले माने पर्यायक्रमले यो चिजलाई हामीले तीज महोत्सवको नामाकरण दिएर सकेसम्म जिल्ला स्तरमा तीज महोत्सव गोर्खा छात्र सङ्घले आउँदो दिनहरूमा गरेर जान्छ भनेर सम्पूर्ण विश्वासको साथ आज यो आयोजन गर्ने आयोजक समितिको समस्त कर्मकर्ता र विषयबबियालाई पुनर्वार मेरो हृदयबाट नै धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्दै मेरो दुई शब्द यतिमा विराम दिन चाहन्छु। त्यसको अगाडि